दिन्छौँ। र यो उदाहरणीय रूपमा अघि गोविन्द दाइले पनि भन्नुभयो, जस्तै एउटा क्यालेन्डर मात्र प्रकाशित गर्दाखेरि पनि अरूभन्दा चाहिँ अलग्गै पृथक रूपमा चाहिँ यो हामी पाउँछौँ। र अहिले आज यो मञ्च पनि अलिकति पृथक रूपमा पनि हामीले देख्न पायौँ। र यस्तै पृथक किसिमबाट चाहिँ यो जुन सञ्चालन भएको यो ओस्ला नेपालको उत्तरोत्तर प्रगतिको पनि म सराहनीयका साथ म कामना पनि गर्दछु। र म थोरै कुरा मात्र के भन्न चाहेँ भने अहिले जुन हाम्रो मध्यपुर थिमी नगरपालिकामा जसरी हामी प्रतिनिधिको रूपमा हामी गइरहेको सन्दर्भमा मध्यपुर थिमी नगरपालिकाले जुन जसरी अहिले विकास निर्माणको सवालमा विभिन्न योजनाहरू सञ्चालन गर्ने सन्दर्भमा अहिले हामीले जसरी पूर्व हाम्रो पहिलाको 74 सालको निर्वाचित हाम्रो नगर प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ, हामीले चाहिँ एउटा अधुरो योजना जुन उहाँहरूले चाहिँ गर्नुभएको अधुरो योजनाहरूलाई हामीले चाहिँ सबभन्दा पहिला त्यसलाई नै सक्रिय रूपमा हामी चाहिँ त्यसलाई चाहिँ सम्पन्न गर्नेतिर चाहिँ हामी लाग्नुपर्छ भन्नेतिर चाहिँ सबभन्दा पहिला चाहिँ त्यसको चाहिँ हामीले चाहिँ कार्य गरेको चाहिँ हामी अहिले योजनागत रूपमा लगेको हामी पाउँछौँ। उदाहरणको रूपमा के छ भने यही 4 नम्बर वडामा मात्र हेर्ने हो भएदेखि यो अहिले मौजुदा जुन शंखधर पार्कको अहिले 70 लाख रुपियाँ बजेट, त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ त्यसलाई चाहिँ सम्पन्न गर्नेतिर निरन्तर रूपमा त्यसलाई विकास गर्नेतिर चाहिँ लागिरहेका छौँ। र अर्को यो जुन भाफल्चा प्रदेश सरकारबाट जुन विगतमा चाहिँ यो कार्य भइरहेको अधुरो रहेको थियो, त्यसलाई पनि यो यसपालि चाहिँ यो सम्पन्न गर्ने गरी अस्ति कुरा सुन्दाखेरि अलिकति त्यो पैसाले पनि नभ्याउने कुरा चाहिँ सुन्नमा आएको थियो। अहिले जति सक्छ त्यति चाहिँ 50 लाख रुपियाँको चाहिँ त्यसलाई चाहिँ सम्पन्न गर्नेतिर यो जुन योजना चाहिँ परेको चाहिँ यहाँ अवगत गराउन चाहन्छु। र अर्को कुरा यो जुन अहिले शंखधर पार्क मात्र नभइकन हाम्रो उताको वनदेवी पार्क पनि, वनदेवी मन्दिर पनि अधुरो रहेको छ। अब चाहिँ त्यसलाई चाहिँ हामीले मध्यपुर थिमी नगरपालिकाको 4 नम्बर वडाको सबभन्दा बढी बजेटमा 3 करोड 1 लाखको बजेटमा एउटा ठुलो रकम 50 लाखको चाहिँ एउटा यो योजना सञ्चालन गर्नुपर्ने जुन यो प्रावधान अनुसार हामीले जुन शंखधर पार्क चाहिँ जसरी यो व्यवस्थित रूपमा भयो त्यस्तै गरी हामीले अधुरै रहेको यो जुन वनदेवीको जुन मन्दिर र त्यो परिसरलाई चाहिँ हामीले सबभन्दा बढी रकम 50 लाखको चाहिँ 4 नम्बर वडाबाट चाहिँ हामीले चाहिँ विनियोजित गरेर त्यसलाई चाहिँ यो अहिले जुन अहिले 22 गतेको जुन यो सकिमा पुनीको दिनमा हामी चाहिँ उपभोक्ता समिति गठन गर्ने भनी चाहिँ हिजो नै त्यहाँ सूचना तास भइसकेको चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। र यस्तै गरी हामी चाहिँ के भन्नु मलाई चाहिँ यहाँ लाग्छ भने जस्तै उदाहरणको रूपमा हामीले जुन पहिलेको जुन कार्यकालमा जसरी हामीले मध्यपुर थिमीलाई चाहिँ जुन सांस्कृतिक नगरको रूपमा चाहिँ हामी अगाडि बढाउने जुन पहिलेको जुन अहिले निवर्तमान नगर प्रमुख हाम्रो मदन सुन्दरजीको पालामा जसरी चाहिँ यो भयो, अहिले पनि त्यसलाई चाहिँ निरन्तर रूपमा जस्तै अधुरो भएको यो जुन ढुङ्गा छाप्ने काम भयो, यो अलिकति थोर बहुत रूपमा चाहिँ नपुग हुनसक्छ होला, त्यसलाई चाहिँ हामी निरन्तर रूपमा चाहिँ यसलाई चाहिँ विकास गर्दै लाने भन्नेतिर चाहिँ सोच भएको कारणले गर्दाखेरि यो अहिले आउने यो उपभोक्ता समिति गठनदेखि यसलाई चाहिँ प्रक्रियागत रूपमा जाने उसमा चाहिँ यहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने आशाका साथ र पुनः एकचोटि म यो जुन ओस्ला बचत तथा ऋण सहकारी संस्थालाई म यो विशेष रूपमा एउटा अनुरोध मात्र के गर्न चाहेँ भने अहिले हामी मध्यपुर थिमी नगरपालिका यो 4 नम्बर वडामा यो कार्यरत रहेको भएको कारणले गर्दाखेरि हामी 4 नम्बर वडाले जसरी चाहिँ हामीले चाहिँ यो बजेट यो छुट्याउने बजेट योजना सञ्चालन गर्ने सम्बन्धमा यहाँहरूसँगै छलफल गरेर हामी चाहिँ अगाडि बढ्नेछौँ भन्ने यहाँहरूलाई चाहिँ विश्वास दिलाउन पनि चाहन्छु। र यसमा चाहिँ जसरी सामाजिक उत्तरदायित्व अनुरूप कम्तीमा पनि नगरपालिका र वडासँग चाहिँ सहकार्य गरेर अगाडि बढाउँदाखेरि हाम्रो जस्तै यो नमुना रूपमा यहाँहरूले चाहिँ यो सुझाव दिनुहुनेछ। नमुना रूपमा हाम्रो मध्यपुर थिमी नगरपालिकाको 4 नम्बर वडालाई चाहिँ अहिले नमुना रूपमा चाहिँ हामी 9 वडाभन्दा पनि पृथक वडाको रूपमा चाहिँ हामी विकास गर्नेतिर यहाँहरूले चाहिँ सहयोग गर्ने हुनेछ भन्ने आशाका साथ पुनः एकचोटि ओस्ला बचत तथा ऋण सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।